नेकलेसको सारांश नेपाली अनुवाद। माथिल्ड लोइजेल एक सुन्दर युवती थिइन्, तर उनी गरिब परिवारमा जन्मिएकी थिइन्। उनी शिक्षा मन्त्रालयमा सानो स्तरको जागिरेसँग विवाह गरिन्। उनको श्रीमान सरल जीवन दिन सक्थे, तर त्यो खराब जीवन भने थिएन। माथिल सधैँ धनी जीवनको कल्पना गर्थिन्। उनी राम्रो लुगा गहना लगाएर ठूला पार्टीहरूमा जान चाहन्थिन्। उनलाई आफ्नो जीवन मन परेन, उनी अझ बढी चाहन्थिन्। उनको एकजना धनी साथी थिइन्, म्याडम फरेस्टिए, तर उनी आफ्नो गरिबी देखिएला भनेर उनलाई भेट्न जान लाज मान्थिन्। एक दिन उनका श्रीमान एक ठूला पार्टीको निमन्त्रण लिएर घर फर्किए। उनले सोचे माथिल खुसी हुनेछिन्, तर उनी दुखी भइन्। उनले भनिन् कि लगाउने राम्रो लुगा छैन। श्रीमानले सोधे, कति पैसामा लुगा आउँछ? माथिलले भनिन्, 400 फ्राङ्क। उनले त्यो रकम दिन सहमति जनाए। पार्टी नजिकिँदै गर्दा माथिलले भनिन् कि लगाउने गहना छैन। त्यसपछि उनीहरू म्याडम फरेस्टिएको घर गए र उनले एक सुन्दर हिराको हार सापटी दिइन्। माथिल धेरै खुसी भइन्। पार्टीमा माथिल अत्यन्तै सुन्दर देखिन्। सबैले उनको प्रशंसा गरे। उनी गर्वित र खुसी भइन्। राति ढिलो घर फर्केपछि उनले हार हराएको थाहा पाइन्। उनीहरू एकदमै आत्तिए। श्रीमानले धेरै खोजे तर कतै फेला परेन। उनले माथिललाई भने, म्याडम फरेस्टिएलाई लेख क्लास्प जोड्ने भाग बिग्रिएको छ भनेर। हामी मर्मत गरिरहेछौं भन। त्यसपछि उनीहरूले मिल्दोजुल्दो अर्को हार खोजे र एउटा भेटे जुन 36,000 फ्राङ्कको थियो। उनीहरूले सापटी लिए, ऋण गरे र वर्षौंसम्म तिर्ने बाचा गरे। नयाँ हार किनेर म्याडम फरेस्टिएलाई फर्काइदिए। म्याडमले त्यो जाँच समेत गरिनन्। अर्को 10 वर्षसम्म उनीहरू चरम गरिबीमा बाँच्न थाले। माथिलले घर सफा गर्ने, पकाउने कठोर काम गर्न थालिन्। उनका श्रीमानले थप काम गर्न थाले। अन्तत उनीहरूले सबै ऋण तिरे। तर अब माथिलको सौन्दर्य गुमिसकेको थियो। उनी बुढी र थाकी थिइन्। एक दिन माथिलले फेरि म्याडम फरेस्टिएलाई भेटिन्। म्याडमले उनलाई चिनेकी नै थिइनन्। माथिलले पुरै कथा सुनाइन्, हार हराएको, 10 वर्ष काम गरेर नयाँ किनेर फर्काएको। त्यसपछि म्याडम फरेस्टिए चकित भइन् र भनिन्, त्यो हार नक्कली थियो। त्यो साँचो हिराको थिएन र केवल 500 फ्राङ्क मात्रै मूल्यको थियो।